कुनै पल्टनको कुरा गरिराख्नु भएको छ, त्यही केटा हो या दोस्रो केटा हो भने?
त्यही केटा हो पल्टन, त्यही केटासँग।
त्यही केटा हो। नाम त नलिउँ, तपाईँ चिनेको छ?
अब चिनेको छु, फोटो पनि छ सर त्यसको।
केटाको फोटो छ?
मैले फेसबुकबाट तानेको छु फोटो
त दुईटा जनाको दुइटैको छ?
दुइटैको। यो हात जलेर सुद्धा मैले कमाएको छु, हेर्नुहोस् यो हात जलेर, अनि तातो पानीले हात जलेको, यस्तो गरेर कमाएँ। 24 घन्टामा 2 घन्टा मात्रै सुतेर कमाएको सर साउदी अरबमा।
अहिले श्रीमती साथमा हुनुहुन्न।
साथमा छैन।
उहाँको नाम के हो श्रीमतीको?
श्रीमतीको नाम अमिसरा चुङबाङ्गे हो। अनि अहिले छोरा छ, छोरा आधुनिक पर छोराको नाम।
छोरा पनि छ भन्नुभयो। कति वर्षको हुनुभयो छोरा?
छोरा अहिले 4 वर्ष पुगेछ सर।
बच्चाले चाहिँ मम्मीलाई खोज्नु भएन?
मम्मीलाई खोज्छ, अब रातिमा खोज्छ, अब मम्मी कहाँ गएछ भन्दा अब कमाउन गएछ घर हाल्ने भनेर भन्छ छोराले। अब त्यही भनेर हिँडेकी रहेछ। अब बच्चालाई भतभती पिटेर त्यो दिन
ए भनेपछि छोरालाई नै पिटेर जानुभयो।
छोरालाई पिटेर सबै त्यहाँ देख्ने आमाहरू थिए नि त मेरो।
छोराले भन्नुभयो तपाईँलाई सबै कुरा? तपाईँलाई धेरै विश्वास गरेको श्रीमतीले एक्कासी यसरी छोड्नु कारण के हो? तपाईँमा के समस्या थियो?
सर मेरोमा केही समस्या थिएन, म खाडीमा थिएँ सर होइन। म 2 वर्ष खाडीमा थिएँ, त्यसलाई मैले महिनै पछि पठाएको थिएँ पैसा। अब महिनै पछि पठाउनु त पठाउँथेँ, महिनाको 2 चोटि कोहीले पठाउँछ पैसा, पठाउँछ पठाउनु महिनामा, प्रत्येक महिनामा,
महिनामा एकचोटि चाहिँ पठाउनुहुन्थ्यो। उहाँलाई चाहिँ महिनामा कतिचोटि पैसा चाहिन्थ्यो?
महिनामा 2-3 चोटि पैसा चाहियो, म बिमारी भएँ अग्रम भएँ भनेर भन्थ्यो। अब अनि मलाई टिप दिएको पैसा पनि मैले पठाइदिएँ सर त्यसलाई। अनि त्यस्तो भन्थ्यो। विदेश जाने बेलासम्म त त्यो राम्रै थियो, रिलेसन राम्रै गर्थ्यो, माया गर्थ्यो होइन। जब म विदेश गएँ त्यहाँ त पैसाले मातेको रहेछ। बिहे गरेको 7 वर्ष भयो, मैले हात लगाएको छैन कि त्यसलाई, एकचोटि पनि पिटेको छैन। अनि त्यसलाई मैले एकचोटि यति माया गर्थेँ नि त्यसलाई, मैले माया गर्दा गर्दा मायाको कर्तव्य निभाउन सकिनँ सर। त लास्टमा गएर मलाई घात गरेर हिँडेँ सर।
तपाईँलाई अहिले गएर लागिरहेको छ?
इन्डियन आर्मीले पनि त्यति यसमा राखेको थिएन होला, गाउँ समाजले भन्छ म। अनि मैले त्यसलाई एकले त्यसको माइतीले पनि भन्लान्, सबैले भन्छन्। अनि त्यो त अब पराई पुरुषसँग लागेर नाठो साठो ल्याएर बस्दो रहेछ।
ए भनेपछि
त्यो फोन गर्ने बेला अनि हुक्की हुक्की रोयो अरे त्यो केटासँग। रोइसकेपछि किन रो दिदी, दाइले त के भन्नुभएको छ कि केही भन्नुभयो कि नै, मलाई त्यो केटाले 2 वर्षसम्म मसँग रिलेसन राख्यो, मलाई यस्तो गरो उस्तो गरो, अनि अहिले लास्टमा म पल्टन जाँदा पनि त्यो केटाले मलाई फोन गर्दैन, आउँदा पनि घर आउँदा पनि फोन गर्दैन, जाने बेला पनि फोन गर्दैन, त कहाँ छस् त्यहीँ बस, म तेरो पल्टन नदेखेको र म आउँछु भनेर हिँडेको रहेछ। कहाँ छस् भन्दाखेरि छिन्चु छु भनेर मलाई ढाँटे रहेछ। त्यो कोलपुरको गार्डनबाट मलाई भिडियो कल गरेको थिएँ सर।
हो, त्यहाँको गार्डन हो भन्ने तपाईँले चिन्नु भएको थियो?
हजुर कोलपुर नै, कोलपुर जब जो मेरो बुहारीको मोबाइल लिएर गयो नि पत्ता त्यो बेला लाग्यो। हजुर
इन्डिया जानको मौकामा तपाईँको श्रीमती अर्कैसँग टाप कस्नुभयो, यो पक्का हो?
हजुर हजुर पक्का सर, कन्फर्म हो सर।
कन्फर्म हो?
अहिले त्यो केटा पनि पल्टन छैन गरेर त्यसको श्रीमतीले पल्टनमा कल गर्दाखेरि तेरो श्रीमान यहाँ अनि आएको छैन, हाजिरमा भएन भन्छ अरे। बाउबिहा केस हाल्नुहोस्, तपाईँको श्रीमानलाई हामीले जहाँबाट पनि खोज्छौँ भन्दाखेरि म हाल्दैन, मेरो श्रीमानको जागिर जान्छ, मेरो श्रीमान यस्तो छैन उस्तो छैन भनेर भन्छ जहिले।
दर्शकवृन्द नमस्कार, मेट्रो नेपालको विशेष अर्को भिडियोमा स्वागत गर्न चाहन्छु र साथमा म पूर्णमान विश्वकर्मा उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ एकजना चाहिँ तुफान चुङबाङ्गे आउनु भएको छ, सुर्खेतबाट यहाँसम्म आउनु भएको छ र विदेशमा करिब 2 वर्ष बसिसके पश्चात नेपाल फर्किनु भयो उहाँ र नेपाल फर्के पश्चात 2 महिना आफ्नो श्रीमतीसँग अमिसरा चुङबाङ्गे अर्थात् उहाँको श्रीमतीको नाम हो उहाँ यति बेला चाहिँ फरार हुनुहुन्छ। 2 वर्ष विदेश बसेर आएको 1-2 महिना घरमा बस्नुहुन्छ र त्यस पश्चात श्रीमतीकै सहकार्य सल्लाहमा चाहिँ उहाँ चाहिँ छिमेकी देश भारतमा गएको 1 महिनापछि उहाँले चाहिँ पैसा पठाउनुहुन्छ आफ्नो श्रीमतीलाई 30,000 रुपियाँ। त्यही पैसा लगेर उहाँ चाहिँ अन्य परपुरुषसँग फरार भएको भन्दै उहाँका श्रीमान हामीसँग आउनु भएको छ। आउनुहोस्, यसै विषयमा रहेर कुराकानी गर्नेछौँ, कसरी कहाँ जानुभयो भन्ने विषयमा जोडिनेछौँ। उहाँको साथमै 4 वर्षको छोरालाई समेत छोडेर उहाँ जानुभएको छ। दर्शकवृन्द, आज हामीले चाहिँ स्क्रिनमा राखिएका फोटाहरू अमिसरा चुङबाङ्गे हुनुहुन्छ, उहाँ चाहिँ यति बेला फरार हुनुहुन्छ, आफ्नो श्रीमानलाई छोडेर जानुभएको छ, आफ्नो 4 वर्षको छोरालाई छोडेर अन्य पुरुषसँग जानुभएको भन्नुभएको छ। यो सत्य तथ्य के रहेछ, वास्तविकता कुरा उहाँको श्रीमानबाटै सुन्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, हजुरको नाम?
मेरो नाम तुफान चुङबाङ्गे,
ठ्याक्कै तपाईँको समस्या के थियो, कहाँबाट आउनुभयो?
म सुर्खेत लेकबेसी नगरपालिका 1बाट आएको सर।
एकबाट आउनुभयो। निकै हतारिनु पनि भएको छ एकदमै। यो उमेरमा बिहे गरेको केही समय पश्चात नै श्रीमती विदेश हुँदा परपरसँग लागेको पनि अनौपचारिक कुरा गर्नुभयो र अहिले आएर अन्तत श्रीमती कहीँ गइसकेपछि अर्थात् बेपत्ता भइसकेपछि तपाईँ खोज्नको लागि आउनुभयो।
हजुर
खास तपाईँको समस्या के हो एकचोटि?
सर, मेरो समस्या भनेको अब अनि 4 सालको बच्चा छ, पैसा पठाएको इन्डियादेखि पैसा 30,000 रुपियाँ पठाइदिएको, श्रीमती घर गयो होला भनेको पहिलो हिँडेको रहेछ।
जस्तै कि यसभन्दा कति पहिले पठाउनु भयो? इन्डियाबाट 30,000 पठाएपछि हिँड्नुभयो
30,000 यो चैत 1 गते, चैत 1 गते पैसा निकाल्न जरे आइएमईमा गएको थियो।
चैत 1 गते। तपाईँ अहिले ठ्याक्कै इन्डियाबाट कहिले आउनुभयो यहाँ?
म आएको सर यही 8 गते।
8 गते आउनुभयो।
हजुर
भनेपछि तपाईँले इन्डियाबाट 30,000 पठाउनु भयो, चैत 1 गते पैसा उठाएर उहाँ चाहिँ टाप कस्नुभयो।
टाप कस्नु।
यसभन्दा पहिले विदेश कहाँ हुनुहुन्थ्यो?
म साउदी अरब 2.5 वर्ष।
कति वर्ष बस्नुभयो? 2.5 वर्ष।
हजुर 2.5 वर्षमा त्यही 7 लाख कमाइ भएको थियो सर होइन, 7-8 लाख रुपियाँ कमाइ भएको थियो।
2.5 वर्षमा कति पैसा कमाउनु?
अनि 5-6 लाख जति घर पठाएँ, 1 लाखको त्यो सानो एउटा भान्से कोठो हालेको छ। अनि अरू पैसा मेरो 5-6 लाख, 5,64,000, 76,000 हिनामिना भएको छ। अनि
भनेपछि तपाईँले जम्मा जम्मी काम गरेर खाइ नखाइ टोटली गरेर जोडेर पठाउनु भएको थियो।
नखाइ टोटली। सर यो हात जलेर सुद्धा मैले कमाएको छु, हेर्नुहोस् यो हात जलेर, अनि तातो पानीले हात जलेको यस्तो गरेर कमाएँ। 24 घन्टामा 2 घन्टा मात्रै सुतेर कमाएको सर साउदी अरबमा।
अहिले श्रीमती साथमा हुनुहुन्न।
साथमा छैन।
उहाँको नाम के हो श्रीमतीको?
श्रीमतीको नाम अमिसरा चुङमाङ्गे हो। अनि अहिले छोरा छ, छोरा आधुनिक पर छोराको नाम।
छोरा पनि छ भन्नुभयो। कति वर्षको हुनुभयो छोरा?
छोरा अहिले 4 वर्ष पुगेछ सर।
आज चाहिँ छोरालाई लिएर आउनु भएन?
नै अब यसो छोरालाई ल्याएन, छोरालाई ल्याउने त थिएँ होइन, अब मिडियामा देखाउने रहर त मेरो पनि किन हुन्न र, अब बच्चाको भविष्यको लागि पनि अब अनि श्रीमतीले त छोडेर हिँड्यो, अब बच्चालाई पनि अब पढाउनु पऱ्यो सर होइन, अब पढाइ परीक्षा आएको छ त्यही भएर ल्याउन सकिनँ।
बच्चाले चाहिँ मम्मीलाई खोज्नु भएन?
मम्मीलाई खोज्छ अब रातिमा खोज्छ, अब मम्मी कहाँ गएछ भन्दा अब कमाउन गएको छ घर हाल्ने भनेर भन्छ छोराले, अब त्यही भनेर हिँडेकी रहेछ। अब बच्चालाई भतभती पिटेर त्यो दिन
ए भनेपछि छोरालाई नै पिटेर जानुभयो?
छोरालाई पिटेर सबै त्यहाँ देख्ने आमाहरू थिए नि त, मेरो देख्ने आमाहरू सबै थिए नि त।
छोराले भन्नुभयो तपाईँलाई सबै कुरा?
अब बच्चालाई पिटेर अनि बच्चालाई पिटिसकेपछि अब बुहारीलाई पनि पठाएको थिएँ, अनि पैसा निकाल्न दुई बहिनी गएको। अब बुहारीलाई भनेछ कि म मम्मी बिमारी भएछ अनि म मम्मीसँग जान्छु भनेर हिँडेको रहेछ सर। अनि मम्मीसँग म हजुर माइतीमा सोधेको आएको छैन अहिलेसम्म, आएको छैन यहाँ त बाबु भनेर सोध्नुभयो माइतीमा।
ए बुहारीलाई, तपाईँको बुहारीलाई आफ्नो मम्मीसँग जान्छु भन्नुभएको रहेछ। उहाँ जानुभयो कि नै माइतीमा सोध्नु? तपाईँलाई धेरै विश्वास गरेको श्रीमतीले एक्कासी यसरी छोड्नु कारण के हो? तपाईँमा के समस्या देख्नु?
सर मेरोमा केही समस्या थिएन, म खाडीमा थिएँ सर होइन, म 2 वर्ष खाडीमा थिएँ, त्यसलाई मैले महिनै पछि पठाएको थिएँ पैसा।
2 वर्ष खाडीमा बसिरहँदासम्म तपाईँको सम्बन्ध कस्तो थियो? फोन संवाद हुने कुराकानी त कहिलेकाहीँ यस्तो खालको टुटफुट झगडाहरू हुन्छन्, त्यस्तो खालको हुने हुन्थ्यो या शङ्का अपशङ्का भन्ने केही कुरा गरेर डाउट फिल्डमा तपाईँलाई के खालको रिस्पोन्स दिनुहुन्थ्यो नेपालमा बसेर उहाँले श्रीमतीले?
सर अब पैसा पठाएन भनेर चारचोटि मलाई बलक हान्यो,
भनेपछि तपाईँले 4 महिना चारचोटि तपाईँले पैसा पठाउनु भएन हो?
चारचोटि पैसा पठाएन भनेर बलक हान्यो। अब महिनै पछि पठाउनु त पठाउँथेँ, महिनाको दुईचोटि कोहीले पठाउँछ पैसा, पठाउनु सक्दैन, पठाउनु महिनामा प्रत्येक
महिनामा एकचोटि चाहिँ पठाउनुहुन्थ्यो। उहाँलाई चाहिँ महिनामा कतिचोटि पैसा चाहिन्थ्यो?
महिनामा 2-3 चोटि पैसा चाहियो, म बिमारी भएँ अग्रम भएँ भनेर भन्थ्यो। अब अनि मलाई टिप दिएको पैसा पनि मैले पठाइदिएँ सर त्यसलाई, अनि त्यस्तो भन्थ्यो। अनि अब त्यो महिनाको दुईचोटि पैसा त कोहीले पनि पठाउनु सक्दैन, अनि त्यहाँबाट पैसा छैन अब भन्दा फेरि बलक हान्ने, चारचोटि त बलकै गर्यो। अनि अब अनि एउटा सिमबाट कल इमो खोल्दैन, अनि दुई तिनवटा सिम म जाने बेलासम्म त्यसले 8-9वटा सिम बदलेछ।
कतिमा पढ्नु भएको छ श्रीमती?
श्रीमती त्यही 9 पास गरेको 10मा।
हजुर कतिमा पढ्नु भएको?
म सर 8 क्लास पढेँ, 8 पास गरेँ 2065 सालमा।
हजुर बिए चाहिँ कहाँबाट गर्नुभएको थियो?
मैले बिए छिन्चु मदानी चौरदेखि।
ए भनेपछि छिन्चुको मदानी चौरबाट गर्नुभएको थियो।
हजुर।
कसरी बिए भयो तपाईँको?
अब बिए अब त्यस्तै अब अनि देखियो, अब फकाइयो, अब भइहाल्यो।
लभ म्यारेज हो
होइन, लभ म्यारेज होइन, मागेर पनि होइन सर, यसो गएको अब एक दिन गएको होइन, त्यही दिनको राति अब भगाएर हिँडिदिएको सर, भागी बिहा हो।
होइन? मागेर गर्नुभयो? कसैको अर्थलोजीबाट गर्नुभएको थियो, कसैको साथीको माध्यमबाट हो?
दिदीहरू गएको थियो होइन, दिदीहरूसँग अब जबरजस्ती होइन, मन पराएरै गरेको।
जबरजस्ती बिहे त गर्नुभयो होइन? मन पराएरै गर्नुभयो?
अब अनि मन पराएर त त्यो 2 वर्षसम्म अनि 7 अनि 6 वर्षसम्म बस्यो होइन, 7 वर्ष भयो बिहे गरेको, 7 वर्षसम्म बिहे बस्यो। अब दुईटा एउटा सन्तान भयो त्यसको र मेरो उसबाट सन्तान एउटा जन्मियो। त्यो बेलासम्म रिलेसन थियो, म विदेश जाँदासम्म रिलेसन राम्रो थियो। अनि विदेशबाट आएँ, अब आउँछु यसो हेर्छु, मलाई देख्ने बित्तिकै यस्तो नजर गर्थ्यो होइन, झगडा गर्ने बेला पनि यसो अब झगडा गर्ने त्यहीले होइन, अब केही काम गरेन भनेपछि अनि कपडा धोइदिए भन्दा पनि नधोइदिने।
ए तपाईँलाई चाहिँ त्यति बेलाको महसुस के भइरहेको थियो?
अनि
जस्तै कुन
पहिला त म विदेश जाने बेलासम्म त त्यो राम्रै थियो, रिलेसन राम्रै गर्थ्यो, माया गर्थ्यो होइन। जब म विदेश गएँ त्यहाँ त पैसाले मातेको रहेछ।
प्रायः जसो समाजमा पनि भन्ने र धेरै ठाउँमा त्यस्ता खालका प्रश्नहरू पनि उठ्ने गरेका हुन्छन्। श्रीमान् विदेश गयो भने श्रीमती अर्कैसँग जाने, श्रीमती विदेश गयो भने श्रीमानले अर्कै उडाउने कुराहरू त भइरहेका छन्। अर्कै अर्कैमा जाने यो त एउटा चलन चल्ती नै भए जस्तो पनि देखिएको छ। अब तपाईँले विदेशबाट खाइ नखाई कमाएर महिनामा एकचोटि आफ्नो जति पैसा आउँछ त्यो त पठाउनै भएको रहेछ, कमी कमजोरी त रहेनछ श्रीमतीलाई।
मबाट अहिलेसम्म सर बिहे गरेको 7 वर्ष भयो, मैले हात लगाएको छैन कि त्यसलाई, एकचोटि पनि पिटेको छैन। अनि त्यसलाई मैले एकचोटि यति माया गर्थेँ नि, त्यसलाई मैले माया गर्दा गर्दा मायाको कर्तव्य निभाउन सकिने सर। त लास्टमा गएर मलाई घात गरेर हिँडी सर।
तपाईँलाई अहिले गएर लागिरहेको छ, अहिले तपाईँलाई यो महसुस भइरहेको छ कि म विदेश गइसकेपछि श्रीमती बिग्रेछ है भन्ने लाग्यो।
म विदेश गइसकेपछि श्रीमती बिग्रिएछ भन्ने लाग्यो।
के साँच्चीकै श्रीमान् विदेशमा कमाउन गएकाहरूका श्रीमतीहरू सबैले यस्तै गर्ने रहेछन् जस्तो लाग्छ?
अब सर कसैको त अब कोही हुन्छन् कि अब विदेश गएछ, श्रीमान पनि विदेश गएछ, खाडीमा कमाएको छ 50 डिग्रीको तापक्रममा, उसको लागि पनि हामीले यता पनि केही गर्नुपर्छ भन्छन् कोहीको श्रीमती। कोही हुन्छन् अब विदेश गएछ रिल्याक्स गरौँ, हामी केटासँग बसौँ, सुतौँ, उठौँ, सबै गर्छन्। अनि कोहीले भन्छन् कि अब श्रीमानले जति कमाएको छ त्यो पैसा बचाऊँ भन्छन् कोहीले सर।
तपाईँको श्रीमतीले त्यो चाहिँ गर्नुभयो,
त्यो गरेन, त्यो त कहाँ गर्नु अब। अनि
त्यो तपाईँकै पनि गल्ती रह्यो नि, तपाईँले पनि फुर्ती गराइदिनु भयो नि सबै कुरा।
सर मैले आर्मीले पनि त्यति फुर्ती गराएको थिएन होला त्यो श्रीमतीलाई, इन्डियन आर्मीले पनि त्यति यसमा राखेको थिएन होला, गाउँ समाजले भन्छ म। अनि मैले त्यसलाई एकले त्यसको माइतीले पनि भन्लान्, सबैले भन्छन्। अनि त्यो त अब पराई पुरुषसँग लागेर नाठो साठो ल्याएर बस्दो रहेछ।
ए भनेपछि तपाईँ विदेश हुँदा
विदेश हुँदा घरमै पनि आमा बाले भनेछन् कि एकचोटि त्यो केटा लिएर बसेको रहेछ घरै सुत्दा पनि।
प्रमाण के छ तपाईँसँग?
अहिले मसँग त प्रमाण छैन, त्यही प्रमाण नभएर त सर अब अहिले पत्ता लगाउन सकेको छैन होइन। अनि अब गइसकेपछि भन्छन् कि अब म मेरो मुखमी त भनेनन्, अब जब गइसकेपछि गाउँ समाजले भन्छन् कि अनि यसलाई यस्तो भयो उस्तो भयो भनेर भन्छन् गाउँ समाज।
ठ्याक्कै अहिले चाहिँ यथार्थ के रहेछ, वास्तविकता कुरा भन्नुहोस् न, के हो खास? अन्तिम निचोड त आइरह्यो होला नि त तपाईँको परिवारबाट अथवा
वास्तविक कुरा के रहेछ भनेपछि सर होइन, जब जुन दिन मैले पैसा इन्डियाबाट पठाइदिएको थिएँ, अब त्यो केटासँग बुहारीसँग गएको रहेछ, बुहारी उता पैसा निकाल्न कान्छी, म यता फोन गरेछ साथीले भनेर यता फोन गर्न गएको रहेछ। त्यो फोन गर्ने बेला अनि हुक्की हुक्की रोयो अरे त्यो केटासँग। रोइसकेपछि किन रो दिदी, दाइले त के भन्नुभएको छ कि केही भन्नुभयो कि नै, मलाई त्यो केटाले 2 वर्षसम्म मसँग रिलेसन राख्यो, मलाई यस्तो गरो उस्तो गरो, अनि अहिले लास्टमा म पल्टन जाँदा पनि त्यो केटाले मलाई फोन गर्दैन, आउँदा पनि घर आउँदा पनि फोन गर्दैन, जाने बेला पनि फोन गर्दैन, तँ कहाँ छस् त्यहीँ बस, म तेरो पल्टन नदेखेको र म आउँछु भनेर हिँडेको रहेछ। अनि बुहारीलाई भनेको रहेछ कि अनि म उता जान्छु, मम्मी बिमारी भएन, म बेलुका आउँछु, बच्चा बेलुका आउँछु, बाबुलाई राम्रोसँग सुताइदिनु भनेर गएको रहेछ। अनि पैसा निकाल्न गएको बुढी घर आउला भन्दा अनि अरूसँग नै रिल्याक्स गर्न पुगिसकेपछि मैले सोचेँ कि मैले फोन गरेर सोधेँ, मलाई 6 बजे सर त्यसको रेकर्ड छ मसँग मोबाइलमा,
मोबाइल रेकर्डमा पछि हेरौँ ल, तपाईँसँग रेकर्ड छ।
रेकर्ड छ। त्यसले मलाई के भनेको थियो, दिदीको घर गएको छु, भोलि बिहानै जान्छु आदरणीयको बुवा, अनि दिदीले पैसा मागेछ, अनि दिदीसँग, अनि दिदीलाई इन्डियाबाट गर्ने बेला सर, अनि म त्यो 6 बजेको उसमा म सेटिङमा म होटलमा काम गर्थेँ, अनि चाइनिज ओस्ताजमा गर्छु मैले काम, अनि 25,000 स्यालेरी थियो मेरो, अनि त्यसतिर कमाएँ होइन, जहाँ 25,000 रुपियाँ इन्डियामा पनि खान्छु सर, विदेशमा अरबी फुड बनाउँथेँ अनि अरबी खानाहरू बनाउँथेँ।
इन्डियाबाट 25,000 इन्डियामा पनि खानुहुन्छ आज,
त्यस्तो गरेर त्यसलाई अनि त्यति गर्दा गर्दा मेरो मायै लाग्दैन भनेपछि अब त्यसले मलाई घात गरेर हिँड्ने सर। अनि अब मम्मीलाई भेट्न जान्छु, आमा बिमारी भएको बेला आमालाई भेट्न जाने हो कि केटा भेट्न जाने हो त्यो। अनि म गएको इन्डिया गएको 3 दिनमा कहाँ गइस् भनेर सोद्धाखेरि म एएनसी ब्याङ्कमा गएको भन्दाखेरि एएनसी ब्याङ्कमा एएनसी समूहमा गएको काम अनि समूहको त्यो फाइल निकाल्न गएको काम भनेर भनी मलाई होइन, त्यो त त्यो केटालाई भेट्न हिँडेको रहेछ सर।
शङ्का भयो
शङ्का भयो। अब लास्टमा भइसकेपछि अनि कहाँ छेस् भन्दाखेरि छिन्चु छु भनेर मलाई ढाँट्यो रहेछ। त्यो कोलपुरको गार्डनबाट मलाई भिडियो कल गरेको थिएँ सर।
हो?
हजुर, कोलपुर
त्यहाँको गार्डन हो भन्ने तपाईँले चिन्नु भएको थियो?
नै, कोलपुर जब जो मेरो बुहारीको मोबाइल लिएर गयो नि पत्ता त्यो बेला लाग्यो। बुहारीको मोबाइल त्यसले हतार हतारमा त्यसको झोलामा हालेर गएको रहेछ।
गइसकेपछि कहाँबाट आयो भनेर ड्राइभरलाई सोद्धाखेरि यो एउटा केटा र केटीले कोलपुरबाट दिनुभएको थियो मोबाइल भनेर त्यो बेला पत्ता लाग्यो सर।
ए भनेपछि तपाईँको म्याटर चाहिँ अलग रहेछ कि, जस्तै तपाईँले भने जस्तो भन्दा पनि यो कुरा क्लियर छ, तपाईँको श्रीमती अर्कैसँग गएको भन्ने क्लियर छ।
क्लियर छ सर, क्लियर छ सर।
अब तपाईँलाई के छ?
अब सर मेरो त्यो जति लागेछ, जति फसेको छ मेरो पैसा त्यो दिन पर्यो होइन। अब त्यो औकात भएर त त्यसले जारी तिर्छु भनेर लगेको छ अरे। म जग्गा बेचेर पनि तँलाई, म जग्गा बेचेर भए पनि म तँलाई तेरो जारी तिर्छु तेरो लोग्नेले। मैले इन्डिया सुद्धा बोलाएको थिएँ सर। त्यो इन्डिया बोलाउने बेला त्यो नआउनको कारण के हो? म आइज के कारण हो त्यो म आउँदैन भन्ने कारण के हो?
के कारण? तपाईँको कुरा मैले अलिकति स्पष्ट बुझिनँ कि योभन्दा पहिले कुनै पल्टनको कुरा गरिराख्नु भएको छ, त्यही केटा हो या दोस्रो केटा हो भने?
त्यही केटा हो पल्टन, त्यही केटासँग अब चिनेको छु, फोटो पनि छ सर त्यसको।
त्यही केटाको नाम त नलिउँ, तपाईँ चिनेको छ? केटाको फोटो छ?
मैले फेसबुकबाट तानेको छु फोटो दुइटैको।
त दुईवटा जनाको दुइटैको छ?
त्यो जोइन त छैन सर होइन, त्यसको पनि अलग फोटो छ।
जस्तै फोटो कसरी अपलोड भयो भन्ने कुरा, कसको फोटो कसको फेसबुकमा अपलोड भयो?
त्यसको नाम सर्च गरेर निकाले सर मैले।
केटाको।
हजुर
केटाले तपाईँको श्रीमतीको फोटो हालेको छ या छैन?
छैन, त्यो त हालेको
छैन। तपाईँको श्रीमतीले कहिले हालेको छ स्टोरी?
स्टोरीमा हालेको छैन। त्यसले इमो चलाउँथेन, फेसबुक इमो मात्रै चलाउँथ्यो, फेसबुक चलाउँथेन। अब चलाउँथ्यो कि चलाउँथेन मलाई के थाहा सर होइन। आफू म जब विदेशबाट आउने भनिसकेपछि त्यसले सब त्यो केटाहरूको फोटो, यो मोबाइलमा फोटो रहेछ त्यसको,
केटाको फोटो छ?
केटाको फोटो छ। अनि
ल ठिक छ, त्यो चाहिँ त्यहाँ चाहिँ भित्री प्रमाण रह्यो।
हजुर
जुन चाहिँ तपाईँले व्यक्तिलाई अहिले आरोप लगाउनु भएको छ तपाईँको श्रीमतीसँग लागेको कुराहरू भेटाएँ भन्नुभयो, मोबाइल चाहिँ कोहलपुरबाट तपाईँको बुहारीलाई पठाउनु भयो, किन पठाउनु भयो?
हजुर त्यो कोलपुर त्यो बुहारीको मोबाइल थियो लगेको। मैले दिएको आइफोन त त्यसले फिर्ता गरेको छैन, आइफोन त लएर गएछ। अनि आफ्नो मोबाइल मैले छोडिदिएको, त्यसले मलाई यो मोबाइल दिएर जानुहोस् तपाईँ इन्डिया भनेर त्यसतिर अनि राम्रोसँग रिलेसन भएर पठाएकी बुढीले लास्टमा मैले उहाँ इन्डियाबाट
भनेपछि तपाईँको श्रीमतीको प्लान रहेछ भन्ने बुझ्नुभयो।
बुझ्नु।
तपाईँ विदेशबाट आउनुभयो, बस्नुभयो 2 महिना घरमा, 2 महिना बसिसकेपछि राम्रैसँग श्रीमतीले तपाईँ इन्डिया जानुहोस् भन्ने भयो।
हजुर हजुर
इन्डिया जानको मौकामा तपाईँको श्रीमती अर्कैसँग टाप कस्नुभयो, यो पक्का हो, कन्फर्म हो?
हजुर हजुर पक्का सर, कन्फर्म हो सर। अहिले त्यो केटा पनि पल्टन छैन गरेर त्यसको श्रीमतीले पल्टनमा कल गर्दाखेरि तेरो श्रीमान यहाँ अनि आएको छैन, हाजिरमा भएन भन्छ अरे।
भनेपछि जुन चाहिँ यति बेला चाहिँ तपाईँको श्रीमती फरार भएकै बेला उहाँ पनि साथसाथमै हुनुहुन्छ, उहाँ ड्युटीमा हुनुहुन्न।
हजुर नै त्यो भर्खरै त्यो फरार हुने बेला त्यो भर्खरै पल्टन जान लाग्थ्यो अरे।
ए
त्यही दिन शनिबार मङ्गलबारको दिन त्यो घरबाट पल्टन जाँदै थियो अरे।
तपाईँले चाहिँ रिसर्च गर्नु भएन कि उहाँको ड्युटी टाइम उहाँको चाहिँ कुन ठाउँमा सरुवा थियो अथवा कहाँ जाँदै थियो भन्ने कुरा त्यहाँ चाहिँ एउटा इक्विपमेन्ट तपाईँले निकाल्नु भयो?
मलाई त सर अब आफू त ड्युटीको अनि अब काम गर्ने अनि इन्डियामा काम गरेको थिएँ, एउटा होटल ओपनिङ छ भनेर मलाई सेटले बोलाएर गएको थिएँ। अनि कुवेत जाने भनेर म भिसा लगाएर गएको थिएँ। 2 महिना 4 महिनापछि आउँछ भाइ तपाईँ जानुहोस्, दिदी 4 महिनापछि आउँछ भने म 1-2 महिना त्यहाँ जान्छु, घर बस्नुभन्दा पैसा पनि हल्का कमाइ हुन्छ, अनि 25,000 तलब दिन्छु भनेर सेटले बोलाएको थियो, दियो पनि। अनि
तपाईँको शङ्का भनेको उहाँसँग हो।
उहीसँग सर
जस्तै कि उहाँको श्रीमती घरमा चाहिँ अलरेडी हुनुहुन्छ,
त्यसको श्रीमती दुईवटा बच्चा छ, एउटा छोरी एउटा छोरा छ।
उहाँको जस्तै कि तपाईँको श्रीमती जानुहुन्थ्यो अर्कैसँग, ल ठिक छ, त्यो प्रमाणित रूपले जानुभयो, तर उहाँ चाहिँ पल्टान जाने व्यक्ति र परिवारसँग सम्पर्कविहीन त हुनुहुन्न, पक्कै पनि उहाँले गलत नगरेको भए त उहाँ सम्पर्कमा रहनुहुन्छ र म यहाँ छु, यो ड्युटी मेरो छ भन्नुहुन्थ्यो होला।
त्यो के हजुर जानुभयो। हजुर
उहाँको परिवारबाट के सही पाउनुभयो तपाईँ?
अब त्यसको श्रीमतीले एकचोटि कल गरेर सोधेँ मैले, त्यसको श्रीमतीले मलाई मेसेन्जरमा के गर्न लाग्नुभयो दाइ, तपाईँले खोज्नु भयो कि नै तपाईँको बुढीलाई भन। म इन्डिया हुने बेला त्यसको श्रीमतीले तेरो बुढीले मेरो बुढा भगाएर लग्यो भन।
लग्यो भन्नुभयो, पक्का भन्नुभयो, जानु त जानु भएको छ।
हजुर पक्का भन्यो। जान त जानुभयो, तेरो बुढीले मेरो बुढा भगाएर लग्यो, पैसा तपाईँले हालिदिनु भएको थियो, मेरो बुढासँग 1 रुपियाँ थिएन, तेरो बुढीले मेरो बुढालाई भगाएर लियो गयो भन्यो। ठिकै छ त, तेरो बुढीले मेरो बुढीले भगायो भने तेरो बुढाले त अनि किन तेरो बुढा किनले पहिले भन्नु थियो यसले यस्तो यस्तो भगाएको छ भनेर भन्दाखेरि त्यसले के भन्यो भनेपछि अनि पुलिसले सोद्धाखेरि पुलिसलाई पनि मैले रिपोर्ट दिएँ, पुलिससँग सोद्धा पनि मैले रिपोर्ट दिएका सर। सर पुलिसले भन्यो कि अब त अनि त्यो कहाँ हो बस्ने, त्यो केटी जोइलाई सोध्नु भन्दा नै तेरो पल्टन कहाँ छ तेरो लोग्नेको भनेर सोध्न पुलिस जाँदाखेरि म त थाहा छैन, म त अनपढ हुँ, म एक क्लास पढेको छैन, मलाई पल्टन पनि भनेको छैन, आफ्नो बुढीलाई आफ्नो लोग्नेको पल्टन थाहा हुँदैन भने अनि त्यो भन्यो श्रीमतीले। त्यहाँबाट अनि बाउबिहा केस हाल, बाउबिहा पुलिसले बाउबिहा केस हाल्नुहोस्, तपाईँको श्रीमानलाई हामीले जहाँबाट पनि खोज्छौँ भन्दाखेरि म हाल्दैन, मेरो श्रीमानको जागिर जान्छ, मेरो श्रीमान यस्तो छैन उस्तो छैन भनेर भन्छ जहिले। अब त्यो दुइटाको त कन्ट्याक्ट भएकै छ होला। अनि
भन्नाको मतलब यदि उहाँले चाहिँ तपाईँको श्रीमतीले मेरो बुढालाई भगाएर लियो भन्नेसम्म आरोप लगाउनु भयो, तर बहुविवाहको केस हाल भन्दा नहाल्ने तपाईँलाई शङ्कात्मक कुरा छ।
आरोप लगायो, हाल भन्दा त्यो हाल्दैन, त्यसलाई हाल्दैन।
मतलब अहिले चाहिँ प्रमाणित रूपले त उहाँले गर्नुभयो भन्ने कुरा छैन, उहाँको हामी फोटो पनि सार्वजनिक नगरौँ, भोलिको दिनमा लड्नु होला, मुद्दा लड्नु होला, जागिरी जाला, उहाँको यस्तो केसहरू गर्नुभएको छ, हरकत यदि नराम्रो प्रमाण पुष्टि भयो भने तपाईँको कल रेकर्ड निकालौँला भोलि गएर टेलिकममा गएर तपाईँको फोनबाट श्रीमतीले कसरी कहाँ कहाँ गर्नुभयो भन्ने कुरा यो त पुष्टि हुने कुरा हो होइन, तर यो लड्नुपर्ने अवस्था रह्यो।
हजुर पुष्टि हुन्छ सर। हजुर
कुरा चाहिँ यथार्थ हो, सत्य हुनसक्छ,
सत्य भन्छ त्यसले। अब त्यसको श्रीमतीले अब कुरो पनि अर्कै पाराको गर्छ सर। अब हामीसँग एउटा कुरा गर्ने, उता एउटा कुरा गर्छ। नै म त मिडियामा तपाईँ जानुहुन्छ म पनि जान्छु भन्छ।
ठिकै छ।
अनि ल म जान्छु, अब आफ्नो हिसाबले दिन्छु। फेरि उसले सोध्ला कि ए मेरो श्रीमती भगाएर लगो भन्ने पनि त सोध्छ नि त, शङ्का हुन्छ नि त।
हो, भनेपछि तपाईँले चाहिँ दुइटैसँगै गयो भने उल्टो यिनीहरूले यस्तो यसो गरे भन्न पनि सक्ने भयो भनेर म आफ्नो तरिकाले म आफ्नो श्रीमतीलाई खोज्छु भन्ने कुरामा तपाईँ आउनुभयो।
अनि सक्ने भयो। हजुर हजुर। अब मेरो त्यत्रो पैसा पनि डुबेछ होइन। अनि त्यसलाई मैले
तपाईँको माग के हो अन्तिममा भनिदिनुहोस्। अब तपाईँको श्रीमती यदि तपाईँसँग त आउनुहुन्न, किन भन्दाखेरि अब लिने कुरा पनि रहेन।
नै सर म त्यस्तो चरित्रहीन श्रीमतीलाई म लिन चाहँदैन, तर मेरो पैसा जति डुबेछ त्यो पैसा मलाई फिर्ता चाहियो। अनि र मेरो बच्चाको भविष्यको लागि त्यो आमा बच्चालाई लिएर जान पनि पाइएन त्यसले। अनि त्यो बच्चाबाट दूरै होस्, बरु मलाई मतलब छैन होइन। त्यो मसँग त्यस्ता श्रीमती मलाई चाहिएन। मैले यति माया गरेको थिएँ त्यसलाई, मैले माया त अझै पनि गर्छु होइन, गरेछु, तर लास्टमा मलाई घात गरेर गयो क्या। अनि त्यसतिर घात गरेर हिँडिसकेपछि मैले त्यो श्रीमतीलाई स्याहार्न सक्दैन सर।
अन्तिममा हुनुहुन्छ, अन्तिममा यदि कहीँ कतैबाट तपाईँको श्रीमती पढेको हुनुहुन्छ होइन, अनलाइनकै माध्यमबाट विदेश जानुभयो, आइफोन पठाउनु भयो, श्रीमतीलाई दिनुभयो, त्यो इन्जोय गरेर एकदम यस आराम जिन्दगी निकालेर उहाँ चाहिँ अरू मान्छेसँग जानुभयो, तर तपाईँले दुःख गर्नुभयो चाहिँ उहाँले चाहिँ आफ्नो आनन्द अथवा आफ्नो चाहिँ मस्ती अन्त्यतिर गर्नुभयो भन्नुभयो, जुन आरोप अहिले भइरहेछ।
अरूसँग रहेछ सर। मैले रिल्याक्स आनन्द लियो, मस्ती हजुर हजुर।
उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ उहाँलाई, वार्निङ के छ तपाईँको?
उहाँलाई म के भन्छु भनेपछि सर, अब सम्पर्कमा आइज, के हो छलफल त्यो बेला मसँग मलाई माया गर्थी भने होइन, यति मेरो माया थियो भने त माया हुन्थ्यो, तपाईँको छोराको मलाई एउटा माया लाग्दैन। अनि यति मेरो माया नभए पनि बच्चाको त 4 वर्षको बच्चाको माया त गर्नु हुनुपर्थ्यो त्यसलाई। ल बच्चाको आँसु, मेरो बच्चा छ यार, मैले जन्माएको बच्चा भनेर त्यो बच्चाको लागि त त्यो, अनि कहीँ गए पनि बच्चालाई एकचोटि सम्पर्क गर्न त सक्थे। बच्चाको माया पनि छैन त्यसलाई, श्रीमानको माया पनि छैन। त्यस्तालाई के भन्नु सर? त्यस्तालाई त अनि यो धरतीमा बाँच्नुभन्दा त्यो मरेको बेस छ, मलाई त्यही नै लाग्छ।
त्यही लाग्छ।
हजुर
ठिक छ, हामीले चाहिँ कहीँ कतैबाट तपाईँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीले स्क्रिनमा फटा पनि राखेका छौँ, यी फटालाई कहीँ कतै देख्नुभयो भने तपाईँले हाम्रो स्क्रिनमा राखिएको नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुनुहुन्छ। हस्, नमस्ते।
हस् त, नमस्कार सर।